अहिले फलेको छैन, यसले अलिअलि फलेछ। यस्तो छ। तपाईँहरू र गरेर देखेको थिएन होला क्या अलैँची बगानमा। म देखाइदिन्छु यहाँ त, यहाँ हेर्नुहोस् त, कस्तो खाइदिएछ मुसाले, जम्मै खाइदिएछ। यस्तो गरेपछि मान्छे उँभो लाग्नु पाउँछ पाउँदैन नि, साह्रो छ हौ। हुन्छ र हुन्छ, त्यो भएर हुँदैन नि। गाह्रो छ हौ गाउँमा पनि है। कतै IT graduate भएर कम्प्युटर चलाउँदा चलाउँदा नौरा खिएको जस्तो भएर नि गाउँ आएको कि दसैँको बेलामा मान्छेहरू त सबै अलैँचीको काममा रहेछ। अनि म ठक्कैसँगले आएर यसो होइन खुर्पा बोकेर बगान पसेको त मजै पो हुँदो रहेछ एक प्रकारको होइन। तर कोही कोही बेला ढुक्कै चाहिँ सक्दैन रहेछ, तर कोही कोही बेला चाहिँ एकदम मजै हुँदो रहेछ है। यहाँ देख्नु सक्छ है, अलैँची बगानभित्र नै छु है म अहिले चाहिँ। खुर्पा ठक्कै बोक्यो, पन्जा लगायो, यस्तो घरिघरि गर्नु चाहिँ कि एकदम मजा हुँदो रहेछ है त। नल झारिरहेको छु है म चाहिँ अहिले। यहाँ भित्री फानिसकेको छ बगानमा, अनि यहाँ नल झार्दै घुमिरहेको छु म चाहिँ। यहाँ त मैले झारिसकेको छु, अब यो साइड छ। अलिक मजा मजै पो हुँदो रहेछ है। र तपाईँहरू नि अलिकति बोरिङ भयो भने कोही कोही बेला काम चेन्ज गरेर हेर्नु होला त, अलिक मजा हुँदो रहेछ क्या। अब तपाईँले गरिरहेको कामबाट होइन अर्को एक दुई खेप गर्दा चाहिँ मजा हुँदो रहेछ, अब साह्रै भए पनि। अब यो जम्मैले यो मन पराउने काम त होइन। यहाँ अहिले पानी परिरहेको थियो, अहिले पानी रह्यो, तर नि अलिअलि एकदम भिजिरहेको छ, तर एकदम मजा भइरहेछ मलाई चाहिँ। अब म त्यो गाउँमै हुर्केर गाउँले भएर हो कि यस्तो मजा भएको कि तपाईँहरूलाई नि कस्तो के हुन्छ। र तपाईँहरू नि एक्सपिरियन्स गर्ने छ भने चाहिँ ठक्कैसँगले हाम्रो गाउँतिर आयो भने चाहिँ अहिले एकदम सिजन छ है, आउनु होला नि काम गर्नु अलैँची बगानमा। यस्तो छ, यहाँ देख्नु सक्छ, यो चाहिँ अस्ति रोपेको, बर्खामा रोपेकोहरू छ, यो चाहिँ पहिला रोपेको। अब अलैँची बगानमा देख्नु भयो होला तपाईँ मलाई होइन, अनि अलैँची त जरा फलेको छ होला सोचिरहेको छ होला, त्यस्तो होइन फेरि। यसले अलिअलि फलेको छ हो, अनि यसले फल्दै फलेको छैन त्यसो र यस्तो छ कि आजभोलि चाहिँ अलैँचीकोले पनि बिमार पाएको छ है यताउति, तातो बेसी पसेर होला, फल्नै मान्दैन साला, के भएको जिन्दगी। यहाँ न टुप्पी टुप्पीतिर मात्रै छ फल भने। अब अलैँचीको झ्याङ्गाहरू हेऱ्यो भने कत्रो छ, म सच्चो भित्र पसिरहेको छु, तर फल भने मिन्दु। गाह्रो छ जिन्दगी होइन। अब एउटा फार्मर भएर बस्ने पनि होइन अलिकति गाह्रै छ है त। पहिला पढ्दाखेरि सबै डक्टर र इन्जिनियर बनिने भनेर सोचिन्थ्यो, लास्टमा चाहिँ आएर गाउँमा मान्छेहरू यस्तै छ, के गर्नु, जिन्दगी गाह्रो छ हौ। र मलाई लाग्छ घरिघरि त स्कुलमा छ नि डक्टर र इन्जिनियर मात्रै बनाउनु नखोजेर होइन, अलिअलि फार्मरको कामहरू पनि अलिअलि सिकायो भने राम्रो हुन्छ जस्तो लाग्छ। जति अहिले स्कुलमा स्कुल एग्रिकल्चर प्रोग्राम भन्छ नि, स्याप प्रोग्राम, होस्तै गरेर होइन अलिअलि, किनभने जम्मै डक्टर इन्जिनियर भयो भने गाउँमा त कसले काम गरिदिने, चाहियो नि अलिअलि त गाउँमा पनि त्यो। तर मैले त्यस्तो भन्दा।